आजको साझा सवालमा हामी वन विनाशका बारेमा छलफल गर्दैछौँ। राजनीति जब जब अस्थिर बन्छ त्यसको मार वनमा पर्ने गर्छ। विभिन्न बहानामा रुखहरू काटिन्छन्, बस्ती बसाइन्छन्। सरकारी अध्ययन प्रतिवेदनहरूले नै भन्छ वन यसरी मासिनुमा राजनीतिक दल, वन कर्मचारी र केही उपभोक्ताको मिलेमतो हुने गर्छ। अहिले पनि राजनीति अस्थिर हुँदै गर्दा त्यसको मार वनमा पर्नेछ कि वन संरक्षित हुनेछ त? आजको साझा सवाल सबैभन्दा धेरै वन फडानी भएको जिल्ला मध्येको एउटा उदयपुरको गाईघाटबाट। स्वागत छ साझा सवालमा, म नारायण श्रेष्ठ। वन अतिक्रमणका बारेमा छलफल गर्न आज हामी उदयपुरको गाईघाट आइपुगेका छौँ। 250 भन्दा धेरै सहभागीको बीचमा छलफलका लागि हामीसँग हुनुहुन्छ वन विभागका महानिर्देशक ब्रजकिशोर यादव। त्यसै गरी यो छलफलमा हामीसँग हुनुहुन्छ एकीकृत नेकपा माओवादीका नेता, 67 सालमा बनेको प्राकृतिक स्रोत साधन समिति, त्यतिखेरको संविधान सभाको त्यो समितिको वन संरक्षण समस्या अध्ययन टोलीका संयोजक रामकुमार शर्मा। र यही छलफलमा हामीसँग हुनुहुन्छ अर्का अतिथि भोला भट्टराई, वन संरक्षणमा संलग्न र सामुदायिक वन उपभोक्ता महासङ्घ फेकोफनका पूर्व महासचिव। यो छलफल, आजको छलफल चाहिँ म सहभागी तपाईँहरूबाटै गर्छु। पहिलाको उदयपुरको वन र अहिलेको उदयपुरको वनको तुलना यसो गरौँ न। अगाडिपट्टि चार पाँचजना पाको उमेरको हुनुहुन्छ, ढाकाटोपी लाउनु भयो, तपाईँहरूमध्ये कसैले भनिदिनुहोस् न, पहिला कस्तो थियो वन, अहिले कस्तो भयो?
यहाँ त 13 सालमा त के साथी लिएर यहाँ बाघ भालु लाग्थ्यो, ऊ माथि बोराबाट चाहिँ साथी दुईजना, यति घाम पहेँला घाम भयो भने यहाँ आउने बजार, यहाँ त आउनै सकिँदैन थियो, यो बजार केही थिएन। यहाँ चाहिँ नि एकदम मरेका हाडखोड वस्तु भाउ हुन्थे, बाघ भालु लाग्थ्यो यहाँ, केही यहाँ थिएन।
अहिले हामी यो छलफल गरिरहेको यो पाखोमा नि के थियो त्यतिखेर?
यो जङ्गल एकदम घना जङ्गल थियो। यो त चाहिँ नि 22, 20, 21, 22 सालमा चाहिँ नि जुन यो टाउन प्लानिङ गर्ने भनेर यो बजार राखियो, यसैमा चाहिँ यो वन विनाश भयो। यसले उजाड गरेर त्यो गुलजार गरियो। त्यस अवस्थाको त्यसलाई गुलजार भयो।
ए, यसलाई उजाड बनाएर त्यसलाई गुलजार पारियो।
यो जङ्गल त्यति बेला उजाड गरेर यो गुलजार गरेको हो। 27 सालसम्म त जिल्ला कार्यालयले हेर्थ्यो, उदयपुरमा थियो सदरमुकाम। 30 सालमा आएको हो यहाँ वन विभाग हनुमाननगरबाट, राजविराजबाट। त्यहाँदेखि त अब एकदम अभियानै चलिगयो नि।
के संरक्षण गर्ने कि काट्ने?
संरक्षण पनि गर्ने, त्यसको चाहिँ नि सफाइ पनि गर्ने, दुइटै आयो, दुइटै भयो। अब कार्यालयले गर्छ, तस्करीले नाश गर्छ। अहिले अचम्म छ।
हस्, तपाईँले अनुभव सुनाउनु भयो। उदयपुरमा वन विनाशको कुरा गर्दा अहिले चाहिँ कस्तो छ वन विनाश वा वन अतिक्रमण, कसरी अतिक्रमण गर्छन् र त्यो अतिक्रमणलाई कसरी लिइन्छ यहाँ?
म कौशल चेम्जोङ, पत्रकार। सामुदायिक वनहरूको, जिल्ला वन कार्यालयका कर्मचारीहरूको र वन व्यवसायीहरूको, म उहाँहरूलाई तस्कर त भन्दिनँ, व्यवसायीहरूको मिलोमतोमा एक ढङ्गले भइराखेको छ। चोरी निकासी हुन्छ एउटा ढङ्गले, दोस्रो ढङ्गले सिरा, सप्तरी, सुनसरी लगायतका जो उहाँहरूलाई चाहिँ म तस्करै भन्न चाहन्छु। उहाँहरू हात हतियारसहित यो चुरे एरियाका जति पनि वन जङ्गल क्षेत्र छ, मौका पर्ने बित्तिकै ठुलो गिरोह नै आएर उहाँहरू क्याम्प गाडेर खडा गरेर यहाँको काठहरू चाहिँ राम्रा राम्रा काठहरू चाहिँ काँधमा हालेर लैजानुहुन्छ, काट्नुहुन्छ, पुरै जङ्गलै सखाप बनाउनुहुन्छ। अहिले पनि सुरुवात हुन लागेको छ, यो सिजन हो उहाँहरूको।
हस्, म यहाँनिर रोकिएँ। वन यसरी विनाश भएर चाहिँ उदयपुरको एउटा उदाहरण लिने हो भने देशैभरि त कति छन् त्यस्ता। मेरो हातमा एउटा प्रतिवेदन छ, यो वन तथा भू संरक्षण मन्त्रालयले तयार पारेको 2068 सालको वन अतिक्रमण नियन्त्रण रणनीति 2068। अब महानिर्देशक ब्रजकिशोर यादव, म तपाईँबाट जानु, त्यो रणनीति 2068मा केन्द्रीय वन अतिक्रमण नियन्त्रण संयन्त्र गठन गरिने भन्ने उल्लेख छ र त्यसमा चाहिँ वन विभागको महानिर्देशक त्यो संयन्त्रको सदस्य हुने भन्ने प्रावधान छ। अब त्यो अतिक्रमित वन क्षेत्रलाई शान्तिपूर्ण रूपमा खाली गर्न निश्चित समय दिएर आह्वान गरिनेछ। जहाँ जहाँ वन अतिक्रमण गरेर बसोबास बसेको छ त्यसलाई चाहिँ समय दिएर आह्वान गरिनेछ, खाली बनाइनेछ भनेर भन्नुभएको छ। कहिले गर्नुहुन्छ त्यस्तो आह्वान? किनभने तपाईँ त्यो समितिको सदस्य हुनुहुन्छ एकजना।
राम्रो कुरा उठाउनुभयो। यसको लागि हामीले 5 वर्षको कार्ययोजना बनाएका छौँ र 5 वर्षको कार्ययोजना प्रति वर्ष कति कति हेक्टर भन्ने कुरो हटाउने भन्ने हामी निर्धारण गरेका छौँ र त्यसको लागि आवश्यक
भनेपछि त्यो वन क्षेत्र खाली गर्न आह्वान चाहिँ कहिले गर्नुहुन्छ? तपाईँहरूले 2 वर्ष वा कति वर्षसम्म समय दिने भन्नुभएको छ अतिक्रमितहरूलाई?
त्यसको लागि जुन आवश्यक साधन र स्रोत चाहिन्छ सरकारको,
होइन, यो बनेकै अब 1.5-2 वर्ष हुन लागिसक्यो, यो रणनीति बनेकै कहिले गर्नुहुन्छ त्यो आह्वान?
हो, सरकारबाट जुन त्यसको लागि जुन बजेटको अपेक्षा गरिराखेका छौँ त्यो बजेट त्यो रूपमा प्राप्त भएको छैन।
अब अहिले त सरकार पनि तपाईँहरू जस्तै कर्मचारी, पूर्व कर्मचारीले बनाएको छ, दियो होला नि त बजेट।
हो, हामी प्रयासरत छौँ।
त्यो आह्वान गर्न त मलाई बजेटै चाहिन्छ।
यो जिल्लामा पनि वन अतिक्रमण नियन्त्रण गर्नको निमित्त जुन टोली बनाएको छ त्यो टोली पूर्ण रूपले फङ्सन गर्न सकिरहेको छैन। राजनीतिक पार्टीहरूको प्रतिबद्धताको हिसाबबाट गर्नु छ हामीले।
त्यसो भए गर्न नसक्ने काम किन यो रणनीति बनाए त नि?
मोस्ट प्रोबेबली यसै आर्थिक वर्षमा हामी सुरुवात गर्छौँ।
त्यसमा एकैछिनमा रामकुमार शर्माजी, तपाईँले त प्रतिवेदन पनि लेख्नुभयो, समितिमा हुनुहुन्थ्यो, 6 महिनामा सरुवा हुने र त्यसमा चाहिँ आर्थिक लेनदेन हुने भन्ने कुरा जुन तपाईँले आफ्नो प्रतिवेदनमा उल्लेख गर्नुभयो, कर्मचारीसँग पनि त्यस्तै अनौपचारिक कुराकानी गर्दा उनीहरूले के भने मलाई भने त्यो खुवाएको पैसा, त्यो तिरेको पैसा चाहिँ विभिन्न निकाय हुँदै तपाईँहरू जस्तो नेताको घरमा पनि पुग्छ भने नि त,
पाइरहेको छ।
त्यो कुरा सही हो। नेताहरूले तपाईँको भ्रष्टाचार नगरेको भए मन्त्रीहरू किन जेलमा बस्थे? अब हामीले लुकाएर लुक्ने कुरा होइन। अहिले थोरै मन्त्रीहरू जेलमा जानुभयो, मलाई लाग्दछ यो राजनीतिक सङ्क्रमणकाल पुरा भयो र नेपालले एउटा कोर्स चेन्ज गर्यो भने धेरै नेताहरू जेलतिर जाने म देख्छु, धेरै कार्यालय प्रमुखहरू म जेलतिर जाने देख्दछु, धेरै व्यापारीहरू र धेरै ठेकदारहरू जेलतिर जाने देख्दछु।
धेरै जान्छन् त्यहाँ। एकैछिन त्यसमा भोलाजीले के भन्न खोज्नु भएको थियो बिचमा?
68-69को अख्तियार दुरुपयोग अनुसन्धान आयोगको वार्षिक प्रतिवेदन हेर्नुभयो भने गृह मन्त्रालय पहिलो, दोस्रोमा भूमि सुधार, तेस्रोमा चाहिने वन मन्त्रालयको केसहरू त्यहाँ रिपोर्टमा देखिन्छ। दोस्रो पार्ट, म कहिलेकाहीँ काम विशेषले चाहिने मन्त्रालय विभागमा कुरा गर्न पस्छु। त्यहाँ जति पनि कुरा छलफल चल्छ नि, वन व्यवस्थापन, वन संरक्षण, रोजगारीका कुराभन्दा बढी काठ कहाँ कति चाहिने निकाल्न सकिन्छ, कति बेच्न सकिन्छ वा कहाँबाट पैसा आउँछ, पैसा र काठ यो दुईटा शब्दभन्दा बढी सायद वन मन्त्रालयको उच्च वा न्यून कुनै पनि कर्मचारीमा अरू विषय छलफलको विषय नै बन्दैन। अहिलेसम्मको जति पनि बहस कता गयो भने कुरा चाहिँ अन्त अन्त लगाइदिने, भएको स्रोतलाई व्यवस्थापन गर्नेतिर चाहिँ केही मान्छेहरूको गठबन्धनले मात्रै चाहिँ झ्वाम पार्ने, त्यो नेता, त्यो कर्मचारी, त्यो प्रशासन, त्यो गाउँका बाटा टाटा मान्छे, त्यो के हो भन्दा स्रोत चाहिँ तिनीहरूको हातमा मात्रै भयो, समग्र जनताको हातमा स्रोत जान सकेन। त्यसो भएको हुनाले हुर्किएको बढेको रुखहरू काटौँ भन्ने कुरा चाहिँ अब सबले बोल्नु पर्यो, सबै सरकारवालाले व्यापक रूपमा काठ काटौँ, सँगसँगै जोगाउँ, किनभने वन भनेको चाहिँ नवीकरणीय ऊर्जा हो, जति काठ काटे पनि त्यसलाई ऊर्जा निकाल्न सकिन्छ। पारदर्शी किसिमले चाहिँ व्यवस्थापन गर्न सक्ने हो भने त्यहाँ चाहिँ रोजगारी सिर्जना हुन्छ, गरिब कमजोर मान्छेले रोजगारी पाउँछ, त्यसलाई चाहिँ एउटा गुड, एउटा फेयर ट्रेड गर्ने चाहिँ व्यापारीहरूलाई लगानी हो भने राम्रो हुन्छ नि।
तर भोलाजी त्यो 200 वर्ष, 200देखि 500 वर्ष लागेर हुर्किएको एउटा ठुलो सालको रुख अहिले चट्ट काट्दा अर्को सालको रुख हुर्किन त फेरि 200 वर्ष लाग्छ नि त।
हजुर, होइन, त्यसलाई सँगसँगै रिजेनेरेसन गर्न सक्ने क्षमता हाम्रो वनले राख्छ। तपाईँले वनको हो होइन, वनको होइन, तपाईँ सोध्नु डिजी साहबलाई र वनको प्राविधिकहरूलाई सोध्नुहोस् कि नेपालको वन, हाम्रो चाहिँ जति पनि सामुदायिक वन, राष्ट्रिय वन छ, यसको वार्षिक रूपमा जुन बढ्ने चाहिँ रेट छ, त्यो बढ्ने रेटको आधारमा निकाल्न सक्ने क्षमता चाहिँ हाम्रो वनले राख्छ।
त्यो हुन्छ भनेर कसरी पत्याउने त? रुखहरू पातलिँदै गएको देखिएको छ वन। एकैछिन म फेरि सहभागीहरू तपाईँहरूको प्रश्नहरू केही छन् भने म लिइहाल्छु है।
मेरो नाम चाहिँ देवी माया कटुवाल। म चाहिँ यो जिल्लाको 54 जनजाति महिला सामुदायिक वन उपभोक्ता समूहको अध्यक्ष हुँ।
हो, कता छ त्यो चाहिँ यो हामीले कार्यक्रम रेकर्ड गरेको ठाउँभन्दा?
यो चाहिँ ठ्याक्कै नगरपालिकाको बजारको नजिकै रह 54 भन्ने ठाउँ।
ए त्यो उत्तरपट्टि यो घना देखिएको कि अघि म यताबाट घुमेर आउँदा पातलो देखिएको वन चाहिँ हो त्यो?
हजुर, पूर्व उत्तर। हजुर, यो घना जङ्गल चाहिँ जुन देखिएको छ त्यो चाहिँ हाम्रो
यताबाट त पातलो देखिएको भन्ने आयो नि त।
होइन हजुर, त्यो फरक कुरा हो। सामुदायिक वन समूहले लिकन फाँडिएको चाहिँ होइन।
ए पहिले फाँडियो।
वास्तविक पहिल्यै राष्ट्रिय वन हुँदा फाँडिए धेरै जङ्गलहरू र राष्ट्रिय जङ्गलमा भित्र रहेका वन क्षेत्रका चौरी खोला नदीका जग्गाहरू पनि कोही नापी भए, कोही हुन बाँकी छन्, कोही चर्चेर खाए होइन। तर यो सामुदायिक वन लिकन चाहिँ यो नगरपालिका 17 वार्डभित्र चाहिँ सामुदायिक वनभित्र चाहिँ अतिक्रमण हुन दिएको छैन।
हस्, धन्यवाद देवी मायाजी। यहाँ अगाडि पनि एकजना महिला सहभागीले हात उठाउनु भएको थियो, म तपाईँको लिइहाल्छु।
मेरो नाम निसना राई, म अखिल नेपाल महिला सङ्घ क्रान्तिकारी केन्द्रीय सदस्य। मैले चाहिँ अलिक बढी खोटाङ र उदयपुरको अनुभव छ मलाई अलिकति। यो खोटाङ जिल्लामा जसरी राष्ट्रिय वन फडानी भएको थियो, त्यहाँ व्यापक रूपमा त्यहाँका जनताहरूले जुन विषय उठाइसके पछाडि म कहाँ आएँ र मैले त्यस जिल्लाका डेफुसँग गएर कुराकानी गर्दा म त्यसलाई तत्काल हेर्छु भनेर उहाँले चाहिँ अनुगमनको लागि त्यहाँबाट टोली खटाउनु भयो।
ए कस्तो छ त्यहाँ सुनाउनुहोस् न।
गइसके पछाडि वन फडानी चाहिँ तीव्र गतिमा भएको भेटियो। उहाँहरूले यसलाई चाहिँ विधिगत हिसाबले अगाडि, प्रक्रियागत हिसाबले अगाडि बढाइसके पछाडि त्यहाँका जुन वन फडानी संलग्न जुन तस्करहरूले उहाँमाथि पनि चाहिँ विभिन्न अनुरोधहरू गर्न थाले, डेफुमाथि पनि र ममाथि पनि चाहिँ अनुरोधसँगै चाहिँ अब अन्तिममा धम्कीहरू पनि गर्न थाले।
कस्तो धम्की?
त्यो चाहिँ जुन तिमीले प्रक्रिया चलाएको छौ त्यो चाहिँ तुरुन्त त्यसलाई बन्द गरिदिनु पर्यो, अनुरोध गर्नु पर्यो माथिदेखि तलसम्म। मैले बाहिर खुल्ला रूपमा हिँड्ने चाहिँ जुन वातावरण नै एकदम जटिल भएर आयो। तस्करहरूले चाहिँ तीव्र गतिमा मलाई चाहिँ
भनेपछि त्यही भएर तपाईँ त्यहाँ खोटाङबाट बसाइँ सरेर उदयपुर झर्नु परेको त होइन है?
त्यसो पनि होइन, म किनभने प्रचार विभाग प्रमुख एउटा सङ्गठनको यता पनि भएको हुनाले यहाँ आउँदाखेरि उदयपुरमा पनि तीव्र गतिमा यो चाहिँ बेल्टार साइडबाट यता जुन सदरमुकाम आइन्छ काठ चाहिँ भनौँ निकासी गर्ने बाटै पाइने साँघुरो बाटो छ, कालोपत्रे गरेको सबै गएर चाहिँ भौडी पऱ्यो।
ए
अहिले चाहिँ यातायात सुचारू हुन पनि एकदम अवरोध भएछ भन्ने छ।
बाटै बिग्रिसक्यो काठ। हस्, धन्यवाद।
म ज्ञानेन्द्र बान्तवा, त्रिनकपा वडा नम्बर 2 निवासी। किन अहिले चाहिँ वनमा एउटा पनि सद्य रुख छैन? हेर्नुहोस्, यो कहिले भयो, यो हिजो भयो, अस्ति भयो होइन।
कसले काट्यो?
यो सामुदायिक वन उपभोक्ता समिति जब लागू भयो नि त्यस पछाडि भएको धेरै छ। यहाँ सग्लो रुख जति एउटा पनि जङ्गलमा छैन। र वन उपभोक्ता समिति महासङ्घले के गरेका छन् भनेदेखि उता उपभोक्ता समितिले चाहिँ आज यो पार्टीको ग्रुप बनायो, त्यो पार्टीले खायो, त्यसको हरिसाब छैन। भोलि अर्को अर्को आउँछ, ए तिनीहरूको भयो, हरिसाब कसैले हेर्दैन, त्यो हेर्नु भाग लगायो।
भाग लगाए। सग्लो रुख एउटा छैन वनमा भन्नुभयो, त्यो सग्लो रुख कहाँ गएछन्?
वनमा सग्लो सग्लो रुख सम्पूर्ण सग्लो रुख सबै कोही यहाँका सबिनमा गए, कोही नेपालभरि गए। यहाँबाट चाहिँ यति धेरै लकडी चाहिँ बाहिर गएका छन्। र मेरो एउटा के माग छ भनेदेखि यो उदयपुर जिल्लाबाट चिरान लकडी चाहिँ निकासीलाई चाहिँ बन्द गर्नुपर्छ।
हस्, तपाईँको प्रश्न पनि भयो। यो चिरान वा कटान त्यो काठसँग सम्बन्धित उद्योगमा सम्बन्धित कोही हुनुहुन्छ यहाँ?
म राजेश कार्की। काठ सामुदायिक वन, राष्ट्रिय वन र टिसिएनले टेन्डर निकाल्छ। हामीले चाहिँ लिलाममा सहभागी भएर चाहिँ त्यसको लाग्नुपर्ने सबै ट्याक्सहरू तिरेर लिएर आउँछौँ। र हामीले काठ लिएर आउँदाखेरि वन प्रतिनिधि अनि समूहको प्रतिनिधिको रोबरमा लोड गराएर सिल गरेर लिएर आउँछौँ होइन। यहाँ हामीले चिरान गर्दाखेरि पनि चिरान आदेश माग्न जानुपर्छ वन कार्यालयमा। हाम्रो स्टोक वन कार्यालयमा निर्धारण गरिएको हुन्छ। जस्तो एक बोरा धानको एक बोरै चामल हुँदैन भने जस्तै हाम्रो पनि के हुन्छ भने हामीले किनेको एक क्युफिट काठ गोलिया किन्यौँ भने चिरान एक क्युफिटै हुँदैन। त्यस पछाडि हामी
तपाईँको समिल चाहिँ कहाँनिर छ?
बजारबाट 2 किलोमिटर पर छ।
यो गाईघाट बजारबाट जङ्गलबाट चाहिँ कति टाढा छ?
हजुर, 2 किलोमिटर।
2 किलोमिटर। कानुनअनुसार त जङ्गलबाट 5 किलोमिटरभन्दा भित्र त्यस्तो वन विनाश हुने उद्योग चलाउन पाइँदैन भन्ने छ नि।
2 किलोमिटर चाहिँ निर्णय गर्दाखेरि हामीले चाहिँ लाइसेन्स लिएको। हजुर।
एकैछिन है, म हिजो यहाँ 2-3वटा काठ मिलहरूमा गएको थिएँ, त्यो त जङ्गलको नजिक नजिकै थियो। यही जिल्लाको जिल्ला वन अधिकारी विश्वमणि आचार्य यहाँ अगाडि हुनुहुन्छ। खासमा कति टाढा हुनुपर्ने हो? 2 किलोमिटर हो कि 5 किलोमिटर हो?
पहिलेको जुन अवस्थामा चाहिँ जुन बेला यहाँ मिलहरू स्थापना भएको थिए त्यो बेलामा 2 किलोमिटरको प्रावधान रहेछ र त्यो बेलामा दर्ता गरिएको थियो। र अब अहिले चाहिँ कुनै पनि मान्छेले दर्ता गर्नु पर्दाखेरि चाहिँ 5 किलोमिटरको प्रावधान छ, 2 किलोमिटरको छैन। र यसले के छ भनेदेखि
भनेपछि पहिलाकोलाई चाहिँ त्यो नियम लागू हुँदैन।
अब पहिलेको मिललाई के गर्ने भन्ने कुरो अहिले निर्णय भइसकेको छैन, के गर्ने भन्ने कुरो चाहिँ।
के भयो रे, कसो कसो भयो रे?
म सुमन्त कोइराला, मेरो घर यहीँ गाईघाट हो। हो के भने त्यतिखेर प्रक्रिया पुर्याएर सबै कुरो ट्याक्स उसले ट्याक्स तिरेर जस्तो सबै ट्याक्स तिरेर राखेको। त्यतिखेर बनाउने वातावरण अनुकूलता मिलेन, खोलेनन्। त्यसैलाई बिउजाको बिउजा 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 बाँचेकै थियो, मरेको थिएन। त्यो त वन अधिकृतज्यूहरूलाई पनि थाहा होला, भ्याटलाई थाहा होला, कर तिरेको मान्छेहरूलाई थाहा होला। इलिगल्ली काठ 17वटा गोलीले ल्याउँदा एउटा इलिगली पऱ्यो भने 17 वर्षसम्म ट्रक रोक्न सक्नुहुन्छ। वनमा काट्दै गएर चिरान रोक्न सक्नुहुन्न, यो चाहिँ गलत कुरा हो। हेर्नुहोस् होइन, हामीले मुद्दा लडेर राजविराजबाट 17 वर्ष पछाडि ट्रक ल्याएर काठ निकाल्न एउटा गोलिया मात्रै इलिगली हुँदाखेरि चाहिँ तपाईँहरू छेक्न सक्ने, 70 12 जङ्गल लडा तपाईँहरू छेक्न नसक्ने, त्यो चाहिँ गलत कुरा हो।
भनेपछि दुइटै अनुभव तपाईँसँग रहेछ है?
हजुर,
दुइटै अनुभव रहेछ तपाईँसँग।
दुइटै अनुभव त अब हजुर यही बस्यो सबै छ होइन।
तपाईँ व्यवसायी हुनुहुन्छ
म निर्माण व्यवसायी,
भनेपछि अलिअलि काठ दाउरा चाहिन्छ,
काट्दा ओर्दा बाटो बनाउँदै गएपछि लडेको अलिअलि ल्याइन्छ हेर्नुहोस् होइन।
लडेको मात्रै पर्छ कि ठाडो पनि आइन्छ?
प्रक्रिया के हो भने राष्ट्रकै चाहिँ नीति खराब छ। सडकले टेन्डर खोलिदिन्छ, वनले बाटो दिँदैन। मिल्नुपर्छ कोसँग? गाउँलेसँग। गाउँले पनि टाठा बाटासँग मिल्ने मतलब के? अब त्यो त सबैलाई थाहा भएकै कुरा हो होइन। अब यो कुरा हो कि होइन?
के हो भन्नुहोस् न।
यहाँ नीति बनाउने मान्छेहरूमा आउनु भइरहेछ। ठेक्का खोलिदिनुहुन्छ 5 करोडको, पैसा लिन्छौँ हामी मोबिलाइजेसन भनेर त्यो सिस्टममा जाने कुरा हो। त्यसबाट मेसिन लगिन्छ, गाडी घोडा लगिन्छ, त्यो त फस्न थाल्यो। अब अनि आएर वनले अब बाटो खन्नु दिँदैन। माननीयज्यू पनि आउनुहुन्छ, यो कुरा सही हो, दिनुहुन्न बाटो खन्न, नीतिमा यो वनले चाहिँ यो वनको है भन्नुहुन्छ। अब हामीलाई वनले भनेर त ब्याङ्कले छोड्दैन, अनि त्यही दायाँ बायाँको लडाउँदाखेरि पनि वन विनाश भएकै हो।
सत्य कुरा चाहिँ है,
सत्य कुरा चाहिँ त्यही हो, हो कि होइन? टेबलमा बस्नु भइरहेछ, रोक्दा चाहिँ रोकिन्छ, तर अब रोक्ने नरोक्ने नीतिका कुरा हुन्।
कुर्सीमा बसेको म लिइहाल्छु। तपाईँलाई भन्नुभएको कुरा कतिको सत्य हो महानिर्देशकज्यू?
वनमाथिको जुन चाप छ त्यो यति धेरै किसिमको चाप छ जसको चाहिँ अनुमान गर्नै गाह्रो भइरहेछ। अघि उहाँ भर्खर हाम्रो कोइरालाजीले भन्नुभयो कि सडक विभागले टेन्डर खोल्छ, उहाँहरू टेन्डर लिनुहुन्छ, लिइसकेपछि जसरी कसरी काम फचे गरौँ, किन काम फचे गरौँ भनेपछि आफ्नो आय आर्जनको लागि, त्यसको लागि कुनै पनि हालतमा चाहिँ वनको रोकाइ या कुनै कुनै रोकाइले उहाँले छेक्न उहाँ बर्दाश्त गर्न सक्नुहुन्न। पुनः वातावरण मिलाउनु पर्ने हुन्छ, त्यो वातावरण मिलाएर उहाँ अगाडि बढाउनुहुन्छ। र
भनेपछि त्यसमा वन पनि जोडिहाल्छ है त।
कदापि होइन, वन 100% त्यसको विरोध हुन्छ कि जति पनि विकासको नाउँमा जति पैसा आउँछ गाउँ विकासमा, जिल्ला विकासमा या अन्य भौतिक योजना मन्त्रालय अन्तर्गतका जुन कार्यक्रमहरू हुन्छ सबैले चाहिँ लाई कहाँ जग्गा चाहिन्छ त वनको जग्गा। वनको जग्गा बाहेक अर्को कुनै विकल्प कसैले हेर्न चाहँदैन, चाहे हाइड्रो इलेक्ट्रिक प्रोजेक्ट होस्, चाहे बाटो खन्नेवाला कुरो होस्, या चाहे खानीका कुरा होस्, या कृषि विकास, स्थानीय विकास, जुनसुकै कुरा होस्, यस किसिमको चापहरू चाहिँ को सामना हामीले गर्नु परिरहेछ।
तर एउटा कुरा नि, यो पैसा सैसाको लेनदेनको यो कुरा गर्दाखेरि त्यही प्रतिवेदन रामकुमार शर्माजीकै प्रतिवेदनले के भन्छ भने यो धेरैको मुखबाट सुनियो, वन र भू संरक्षण मन्त्रालयले जिल्ला जिल्लामा वन अधिकृतको सरुवा पदस्थापन गर्दा अग्रिम रूपमा आर्थिक लाभ लिने गरेको छ, कतिपय स्थानमा त त्यो अङ्क किटान गरेको पनि पाइएको छ भनेर उहाँले प्रतिवेदन लेख्नु भएको छ।
अधिकांश हो। अब वनको कुरा गरौँ,
अब मौका हो वा संयोग हो, करिब 4-5 महिना अगाडि साझा सवालमै एकजना पूर्व वन मन्त्रीसँग मैले अन्तर्वार्ता गरेका थिएँ। उनले मलाई के भने भने क वर्गको जिल्लाहरूमा सरुवा भएर आउन, जिल्ला वन अधिकृत प्रमुख डिएफओ भएर आउनलाई आधा करोड 50 लाख रुपियाँ लेनदेन हुने कुरा मैले थाहा पाएँ वन मन्त्री हुँदा भनेर उहाँले मलाई अनुभव सुनाउनु भयो। त्यो उहाँले भन्नुभएको त्यो आधा करोड रकम चाहिँ धेरै हो कि अलि कम भयो कि हुन्छ त्यति नै?
मलाई यी यस्ता कुराहरूमा विश्वास कति पनि लाग्दैन, सबैले चाहिँ हुँदैन पनि।
तर हुन चाहिँ हुन्छ हो।
के कारणले मान्छे अनुमान गर्छन्?
भनेपछि रामकुमारजीले गलत लेख्नु भएको छ त यो तथ्याङ्क, उहाँले त यहाँ अङ्क पनि थाहा भयो भनेर भन्नुभएको छ।
म अलिकति यसलाई अझै अलिकति प्रश्न गरौँ। म कुनै बेलामा सप्तरीमा डिएफओ थिएँ अनि चितवनमा थिएँ र एउटा उदाहरण क्लियर कट सप्तरीको गरौँ।
चितवनमा पनि हुनुहुन्थ्यो,
त्यहाँका थालु भन्ने मान्छे हामीसँग भेट्न आउँथे र कुनै सेवाग्राहीलाई तल राख्थे र ऊ भन्थ्यो कि डिएफओ साहबसँग भेटिसकेको छु, कुरा मिलिसकेको छ भनेर भन्थ्यो रे भनेर अर्का चाहिँ त्यस्तै किसिमको दलाल प्रवृत्तिका मान्छेले हामीसँग कुरा गर्थ्यो। That means 500 हजार रुपियाँ या कति लिनुपर्ने हुन्छ उनले लिन्थे उतातिरबाट र उसले के भन्थ्यो भने डिएफओसँग कुरा गरिसके।
पछि आउँथ्यो कि आउँदैन थियो तपाईँसम्म चाहिँ?
हामीलाई चाहिँ नमस्कार गरेर फर्किने र उतातिर चाहिँ दलाली गरेर खाने। यो पैसाको लेनदेन भन्ने कुरा जुन हुन्छ नि, यदि गर्छन् भने त्यो दलालहरूले जुन बिचमा हुन्छ नि यस्ता नाटकहरू गर्नेहरू हुन्छन्।
त्यसमा एकैछिनमा रामकुमारजीबाट जानु, त्यो नाटक मात्रै हो कि तपाईँहरूले साँच्चै थाहा पाएर यो सरकारी प्रतिवेदनमा लेख्नु भएको हो?
तर मलाई लाग्छ त्यो
प्राय कैलाली, कञ्चनपुर, बाँके, उदयपुर, मकवानपुर, चितवन लगायत इलाम यस्ता जिल्लाहरूलाई को श्रेणीको जिल्ला मान्दो रहेछ वन डिपार्टमेन्ट, फरेस्ट डिपार्टमेन्टमा। अनि 8-10 लाखसम्म चाहिँ पैसा बुझाएर मात्रै जान पाइन्छ भन्ने त्यस बेला कुरा हुन्थ्यो। अहिले चाहिँ अब आधी लाखको कुरा आएको छ। त्यो एउटा स्रोत स्वयं कर्मचारीहरूबाट जो रिपोर्ट आयो त्यो एउटा स्रोत त्यो भयो।
भनेपछि त महानिर्देशक तपाईँ त चलखेल त हुने रहेछ नि, भन्न अप्ठ्यारो भए मात्रै हो,
एकदम क्लियर कट अप्ठ्यारो म स्पष्ट रूपले भनिरहेको छु कि यी कुराहरूको म 1.5 वर्ष भइसक्यो यहाँ बसेको, मैले कुनै किसिमको त्यस किसिमको सङ्केत पाएको छैन।
थाहा पाउनु भएन है। तर त्यसो भए एकैछिन त्यही प्रतिवेदनमा
यो कहिलेको इतिहास बोलिराख्नु भएको छ को कसले, त्यो उहाँहरूले जान्नु
1.5 वर्षदेखि तपाईँलाई कति पनि थाहा भएन, नआएर त होइन।
एकदम होइन। त्यो पनि होला।
त्यही प्रतिवेदनमा निजामती सेवा नियमावली अनुसार 2 वर्ष नपुगिकन वन अधिकृत रेन्जरहरू सरुवा गर्न पाइँदैन, तर त्यस्तो मान्यता हुँदाहुँदै पनि 6-6 महिनामा त्यो सरुवा हुन्छ।
यहाँले
सबै रेन्जरहरू, वन अधिकृतहरू वा डिएफओहरू किन 6-6 महिनामा सरुवा गरिन्छ त भनेर प्रश्न गरिएको छ र त्यहाँ आशंका व्यक्त गरिएको छ, किन हुन्छ त्यो सरुवा चाहिँ 6-6 महिनामै?
मेरो के सोचाइ छ भने 2 वर्षको प्रावधान लागू हुनु हुँदैन। कुनै ठाउँमा राम्रो किसिमको काम गरिरहेको छ भने 5 वर्ष 10 वर्षसम्म पनि वन कर्मचारीले काम गर्न पाउनुपर्छ र यदि त्यसले कुनै यदि
त्यो त नीतिको कुरा भयो, तपाईँको आशयको कुरा भयो, तर भइरहेको कानुनी प्रावधानलाई पनि मिचेर तपाईँहरू किन त्यस्तो छिटो छिटो सरुवा गर्नुहुन्छ?
त्यो जुन कर्मचारी स्थानीय ठाउँमा काम गरिरहेको हुन्छ त्यहाँ चाहिँ उसले कुनै न कुनै गडबडी गरेको हुनसक्छ, उसलाई नहटाई नहुने अवस्था हुन्छ। र कहिलेकाहीँ के हुन्छ भने कुन पार्टीको सरकार छ, सपोज एमालेको पार्टीको सरकार छ भने त्यो सरकारको बेलामा पदस्थापना भएको कर्मचारीलाई यदि काङ्ग्रेस सरकार आउँछ भने यी आफ्नो पालोमा सरुवा गरौँ र त्यो कर्मचारीलाई हटाएर कि यो मान्छे एमाले हो, सुन्नु
भनेपछि तपाईँले अघि त 1-1.5 वर्षको मेरो अवधिमा मलाई केही थाहा छैन, हुँदै हुँदैन भन्नुभएको थियो, गडबडी त हुने रहेछ नि है।
भन्दैछु म के भने नो गडबडी, पार्टीगत कुरा गर्दैछु म। एमालेको पालोमा पदस्थापना भएको यो मान्छे एमाले हो, यसलाई हटाउनु पर्यो भनेर त्यहाँका स्थानीय राजनीतिक पार्टीका व्यक्तिहरूले त्यसलाई चाहिँ एउटा कलर दिइदिन्छ। र
तर त नियमअनुसार यो मिल्दैन भन्ने त तपाईँ हो नि त, तपाईँ त्यो विभागको महानिर्देशक हो नि, किन भन्न सक्नुहुन्न त?
हो अब भन्न सक्नुभन्दा पनि धेरै जसो त्यसो कुरो हुँदैन। सामान्यतया कुरो के भने केही कुराहरू जो चाहिँ उच्च पदमा बसेको छ, निर्णायक पदमा बसेको छ, उहाँहरूले को इच्छा अनुसार उहाँहरूको भनाइ हुन्छ कि यो मन्त्रालय हाम्रो हो, हामीले चाहेअनुसारको गर्न पाउनुपर्छ, जिल्लाको कम्प्लेन छ
भनेपछि त्यसमा रामकुमारजीहरूको पनि भूमिका हुन्छ, उहाँहरू जस्तो नेताहरूको भूमिका हुन्छ हो।
अवश्य।
मिलिमतो त सबैतिर छ
यो पार्टीगत हिसाबबाट पनि यो चाहिँ सरुवाको लट हुन्छ, चर्च हुन्छ।
हो। रामकुमारजी तपाईँहरू पनि गर्नुहुन्छ हो,
यो जो भ्रष्टाचार छ त्यो एकजनालाई दोष दिएर मात्रै कर्मचारीले भ्रष्टाचार गरे या मात्रै तपाईँको अब नेताहरूले भ्रष्टाचार गरे या मात्रै सुरक्षा निकायले भ्रष्टाचार गरे, मात्रै व्यापारीले गरे, त्यो होइन। एउटा टिम छ भ्रष्टाचारको, एउटा बलियो टिम छ र सबै मिलेर यसमा चाहिँ यसमा बलियो एकता छ, सबै मिलेर यो कुरालाई
सबै छ भन्न खोज्नुभयो। तर यही सरुवाको प्रसङ्गमा ठिक छ, एकैछिन म फेरि सहभागीहरू तपाईँहरूको प्रश्नहरू केही छन् भने म लिइहाल्छु है।
तिलकबहादुर कटल मेरो नाम, रामपुर ठोक्सिला। हाम्रो सामुदायिक वन रामपुर ठोक्सिलाका केही सुनसरीबाट तस्करी पनि हुने हुन्छन्। यो बिचको तस्करीको रूपमा चाहिँ माछापुच्छ्रे सामुदायिक वनका विगतमा चाहिँ एउटा अध्यक्ष कर्ण थापालाई मारियो पनि, त्यो तस्करीहरूकै बिचमा लेनदेनको कुराहरू नमिल्दाखेरि हो। सरस्वती कुराहरू उठाउँदाखेरि सुक्खा ढलापडाका रूपमा चाहिँ प्रयोग गरिन्छ, टिम्बरको रूपमा नामबाट निकालिन्छ भन्ने कुरा चाहिँ त्यसलाई चाहिँ विगतमा अब आउने लगत लिनुपर्छ भने त्यसलाई पहिले नै मान्छेहरू केही लगाइदिएर बिचमा ढालिन्छ, गिरमेट लगाएर छेडिन्छ, सुकाइन्छ, अनि सुकाएपछि सुक्खा खडाका नाममा निकालिने प्रवृत्ति छ यो। त्यो चाहिँ त्यहाँ बोक्रा निकाल्ने, गिरमिट लगाएर छेडिदिने, भित्र मर्छ, त्यो रुख मरिसकेपछि अनि काट्ने प्रवृत्ति छ।
ए त्यसको बोक्रा निकालिदिने, 2 वर्षमा सुक्छ। ए
त्यो चाहिँ यहाँ सम्बन्धित त्यहाँ रेन्ज पोस्टका रेन्ज साहबहरूलाई थाहा होला कसरी काटिन्छ भन्ने कुरो। र अब अर्को कुरा त्यसै गरी छैन अहिले राष्ट्रिय वन बेलाका जङ्गलभित्र गएर हेर्ने हो भने ट्र्याक्टर लाएर जोताउँदा हुन्छ।
भनेपछि सोझो सोझो राम्रो रुख त सबैभित्र छेडिसकेका हुन्छ है। हस्, म यहीँ रोकिन्छु, म अरू सहभागीको लिन्छु।
म महेश पौडेल, घर चाहिँ मेरो यहीँ गाईघाट। मैले खास गरी पारदर्शिता र जवाफदेहिता दुईटै कुराको अभाव पाएँ। खास गरी
तर वन त पारदर्शी नै छ नि त फाँडिएर होइन, छर्लङ्ग देखिन्छ वारीबाट हेरे पारिपट्टि रुख छैन।
जङ्गलमा आगो लाग्छ, जङ्गलमा आगो लाग्दाखेरि यहाँको पुलिस प्रशासन अनि यहाँका प्रशासन संयन्त्रहरू केही पनि जान्दैनन्, खालि आगो तापेर यहाँबाट आगो ताप्ने मात्रै काम गरेका छन् हरेक ठाउँमा। यहाँ मेरो एउटा नजिकको एउटा साथी हुनुहुन्छ, फर्निचर उद्योग खोल्नु भएको छ। सुरक्षा निकायका उच्च पदस्थ व्यक्तित्वहरूले त्यहाँ के गर्नुभयो भने खैर र सत्ती साल लगायतका त्यो फर्निचरको काठहरू अनि त्यो टेबल कुर्सीहरू बनाउने अनि पलङहरू बनाउने महँगा महँगा, लगभग मैले उहाँलाई सोधेँ तपाईँको यो पलङ कति पर्यो भन्दाखेरि 3.5 लाख रुपियाँ बराबरको पर्यो भनेर, अनि चलखेल गरेर कसरी लानु रहेछन् भनेर मैले सूक्ष्म ढङ्गले निहालिरहेको थिएँ। पुलिसको गाडी आएर काठहरू निकास भएर गएको छ भनेपछि मैले के देख्छु भने यहाँ सुरक्षा हो अनिखेर
के सुरक्षाकर्मीको गाडीले स्कर्टिङ गरेर काठ लैजाँदो रहेछ। हस्, तपाईँको त्यति कुरा प्रश्न बुझ्यो। यहाँ अगाडि नै हुनुहुन्छ डिएसपी साहब, छोटो लिउँ न तपाईँको पनि, उहाँले त्यस्तो कुरो सुनाउनु भयो।
म डिएसपी लोकेन्द्र श्रेष्ठ, अहिले जिल्ला प्रहरी कार्यालय उदयपुर। अहिलेको यो 4.5 महिना भयो र त्यस्तो अवस्था कुनै आएको छैन र डिएफओ साहबबाट कहीँ कतै के भयो भनेर जिल्ला प्रशासनबाट हुँदाखेरि हामी तुरुन्त सुरक्षा निकायलाई मोबिलाइज गराइदिएको छौँ। यी
त्यसो हो भने अलि अगाडि एकजना सहभागीले भन्नुभयो यो चुरेतिर त हात हतियार लिएर पुरा क्याम्प नै खडा गरेर रुख काटिरहेको हुन्छ भनेर, खै त त्यो रोकिएको
र त्यसको जानकारी जस्तो वन विभागबाट, जस्तो डिएफओबाट र सम्बन्धित स्थानीय निकाय पनि जुन चाहिँ एउटा त्यो जानकारी हामीमा आउनु पर्यो, हामीमा आएको छैन, जानकारी आएको छैन यस सम्बन्धीमा।
जानकारी आएको छैन त्यसबारे। त्यसो भए म डिएफओ विश्वमणि आचार्य यहाँ अगाडि नै हुनुहुन्छ, लिइहाल्छु। के हो त्यो? त्यस्तो त हो नि होइन, चुरेतिर चाहिँ क्याम्प नै खडा गरेर बस्छन् भनेर।
यहाँले भन्नुभएको कुरो कुनै कुनै सन्दर्भमा त्यहाँ आउँछन् तस्करहरू र हाम्रो भिडन्त पनि हुन्छ उनीहरूसँग। र विगत वर्ष मात्रै
तपाईँले यो जिल्ला गतिविधि पुस्तक आर्थिक वर्ष 68-69 मा के लेख्नु भएको छ भने वनमै क्याम्प राखेर काठ चिरानी र तस्करी गर्ने कुरा बढेको छ अहिले भनेर लेख्नु भएको छ।
छ
एक दुईवटा उदाहरण दिनुहोस् न,
होइन, उदाहरण छ, हामीले पक्राउ पनि गरेका छौँ र कारवाही पनि चलाएका छौँ। तर अब त्यो यहाँ हडियादेखि माथिपट्टि थियो, चुरे सप्तरी र यो हाम्रो उदयपुरको बिचको जङ्गलमा चाहिँ बोर्डरमा ठ्याक्कै क्याम्प गरेर चाहिँ पुरै टिन खाजा समाल सबै लिएर आएर चाहिँ मान्छेहरू बसिरहेका थिए र हाम्रो टोली गयो।
कहाँ थियो त्यो? ए
त्यहाँबाट चाहिँ अब विकट जङ्गल छ, दुई चारजना मान्छे जान सकिँदैन, एउटा ग्रुप लिएर जानुपर्छ।
तपाईँहरू मात्रै जानुभयो कि प्रहरी सुरक्षाकर्मी पनि सँगै थियो?
होइन, त्यहाँ चाहिँ हामीले हाम्रो सबरहरू, हाम्रो सशस्त्र वनरक्षकहरू हुन्छ, उनीहरूलाई लिएर गएका थियौँ। हाम्रो 15-20 जना टोली गाउँलेहरू पनि लिएर गएका थियौँ, हडियातिर गाउँलेहरूलाई। र उहाँहरू सबैको सहभागितामा हामीले 9 जना मान्छे पक्रेर ल्याएका थियौँ र क्याम्प पुरै ध्वस्त पारेर आयौँ। त्यो पुरा भनौँ साइकलका लाइन त्यहाँबाट के भनेदेखि एउटा क्याम्प राखेर बस्ने र अर्को ग्रुपले साइकलमा पार गर्ने, उतापट्टि मौली निकाल्ने, मौलीबाट फेरि उता लाने तलतिरपट्टि। र बेला बेलामा ठाउँ ठाउँमा आउँछ। यो त्रिवेणीमा पनि हामीले एकपल्ट एक्सन गऱ्यौँ, त्यहाँ पनि चुरेको ठ्याक्कै यो सिराहाको चाहिँ
तपाईँले त्यो एक्सनमा अहिलेसम्म वन विनाशको कतिवटा मुद्दा दर्ता भएको छ, त्यसमा कति मुद्दा चलिरहेको छ यो जिल्लामा? उदयपुरको मात्रै उदाहरण कुरा गर्ने हो भने
यो ठुलो तस्करीको चाहिँ हामीसँग करिब 7-8वटा मुद्दा छन् ठुलो तस्करीका चाहिँ। अशान्तिना भनेको 5-10 किबी काठ खाँदा धेरै हुन्छन्। करिब करिब गत वर्ष हाम्रो 35-40वटा मुद्दा चाहिँ हामीले दर्ता गरेका थियौँ।
यही किताबभित्र हेर्ने हो भने चाहिँ के लेख्नु भएको छ भने 16वटा मुद्दा दायर भएमा 1-2 जना पक्राउ परे, फरार चाहिँ 37 जना छन् भनेर।
के हुन्छ भनेदेखि हामीले पक्राउन धेरैलाई सक्दैनौँ। तस्कर कति चलाक हुन्छ भनेदेखि त्यो चुरेको घाँसमा यति छिटो कुद्छ कि हामी त्यसरी कुद्नै सक्दैनौँ।
तस्कर चलाक कि तपाईँहरू फितलो?
होइन, हामी अब त्यति रनिङ गर्न सक्दैनौँ हामीहरू, होइन। अब केही मान्छे पक्राउ पर्छन्, अरू भागिहाल्छन्, अनि पछि नाम त खुल्छ उनीहरूको, 10जना मान्छेले भने नाम त खुल्छ।
ए, तर तपाईँहरूले प्रहरी संयन्त्रलाई खबर गर्ने हो भने त सायद त्यो नियन्त्रण अलि हुन्थ्यो होला। अहिले उहाँले डिएसपीले भन्नुभयो खबरै हुन्न भनेर,
होइन, हामीले बेला बखतमा लिएर गएका छौँ उहाँहरूलाई पनि। हामीले मागेको बेलामा उहाँलाई दिनुहुन्छ। जस्तै हामीलाई सुरक्षा चाहियो भनेदेखि हामी उहाँसँग माग्छौँ। जस्तै 67 सालको कुरो हो, होइन, लगिरहेछौँ।
भनेपछि अहिलेसम्म नचाहिए भएले नमाग्नु भए र तस्करलाई चलाक बनाउनु भयो कि क्या हो त्यस भएदेखि त्यो घारीमा हराउने गरी?
तस्करलाई यसो छ, वन फडानीको नियन्त्रणमा पनि हामीले चाहिँ गत वर्ष प्रहरी लिएर गएर चाहिँ हामीले यो 7 हेक्टर जङ्गल चाहिँ पुरै मकै बाली लगाएको थियो। मकै बाली हामीले चाहिँ उठाएर अहिले त्यसमा वृक्षारोपण गरेका छौँ प्रहरीको सहयोगमा।
राम्रो उदाहरण पनि होला पक्कै, वन संरक्षणका कारण स्कुलहरू चलेको छ भन्ने सुनेको थिएँ। कोही हुनुहुन्छ?
मेरो नाम चेतबहादुर मगर र म जनरल क्याडेट साबु उस खाबु साउनेको चाहिँ अध्यक्ष।
कतापट्टि पर्यो त्यो चाहिँ?
यो ठ्याक्कै उत्तर पूर्व पर्छ।
ए,
मेरो वन उपभोक्ता समूहले चाहिँ अहिलेसम्म गर्दै गरेको के त भन्दा हामीले उच्च माध्यमिक विद्यालय सञ्चालन गरेका छौँ। बाखोरदेखि चाहिँ खाबुको चाहिँ खाबु कुबिन्डेसम्म चाहिँ बाटो, सडक बाटो पुगेको छ है, लोकल बाटो। अहिले सरकारले बनाउने हो भने कहिलेसम्म बनाइदिन्थ्यो, हामीलाई त्यो अहिले होइन कहिलेसम्म कुर्नु पर्थ्यो, हामीले त्यो काम गरेका छौँ। खाबुको चाहिँ 3 र 5मा गएर 6 र 4मा गएर हेर्नुभयो भने हामीले योभन्दा 3-4 साल अगाडि नै बत्ती बालेका छौँ। सँगसँगै धाफर्क र निपानेमा कहिले खानेपानी नभएको ठाउँमा खानेपानी चाहिँ अहिलेसम्म चाहिँ खानेपानीको पाइप ल्याएर खाएर सामुदायिक वनको सहयोगमा र अरू संस्थाहरूले पनि सहयोग गरेका छन्।
त्यो सबै सामुदायिक वनकै कारण आर्जित पैसाले भएको? सामुदायिक वन पैसा चाहिँ कसरी कमायो नि?
जति चाहिँ नि हाम्रो वार्षिकी हुन्छ त्यो वार्षिकी हामी उत्पादन गर्छौँ वनबाट, त्यो चाहिँ बेचबिखन
अनि त्यो वनमा के काठ मात्रै उत्पादन हुन्छ कि अरू चिज पनि छ त्यहाँ?
अरू हामी कहाँ छैन होइन त्यो।
भनेपछि के रुखै काट्ने त होला नि? अब त्यो काटेको रुख चोख्याउनलाई लगानी गरेको त होइन नि।
तर मलाई अहिलेसम्म पनि के लागेको भने अब यो चाहिँ त्यो वन यदि आगलागी मात्रै नियन्त्रण गर्ने हो भने रुख काटेर सिद्धिनेवाला छैन। हाम्रो वन त्यस्तो खालको वन हो।
तर सामुदायिक वन संरक्षणको नाममा त्यो सग्ला ठुला रुखहरू काटेर प्रशस्त आएको पैसाले चोख्याउनका लागि बाँधमा लगानी गरे जस्तो, स्कुलमा लगानी गरे जस्तो, तर बिचका ठुलो रकम चाहिँ आँखा छलिने त होइन नि।
त्यस्तो आँखा छलेर काम गर्ने भए ती खाले कामै हुँदैन थियो होला, त्यो विकास निर्माणको कामै हुँदैन थियो होला है सायदै मलाई लाग्छ। त्यसो भएकोले हामीले सही ढङ्गले, स्वच्छ ढङ्गले, पारदर्शी ढङ्गले काम गरेका छौँ।
महानिर्देशकज्यू,
वनमा विकृति विसङ्गतिका कुराहरू हाम्रो सामु उजागर भयो। खास गरेर के देखियो भने सामुदायिक वन लागू भएदेखि या सामुदायिक वन विकास कार्यक्रम लागू भएदेखि दुईवटा कुरा भएको छ। एउटा चाहिँ वनको संरक्षण विकास पनि ठाउँ ठाउँमा भएको छ, हरियाली बढेको छ भने अर्कोतिर विनाश पनि भएको छ भन्ने कुरा हामीले चाल पायौँ। मैले अघि नै भने 57वटा जिल्लाको रेकर्ड लिइसकेका छौँ। केही जिल्लाको रेकर्ड आउने बित्तिकै त्यो कुरा हाम्रो एक्सन हाम्रो अगाडि सुरु हुन्छ।
त्यही रणनीतिमा तपाईँले के लेख्नु भएको छ भने वन अतिक्रमण गर्ने व्यक्तिको र सङ्घ संस्थाको नाम कालो सूचीमा राखेर प्रकाशित गरिनेछ भनेर। को रहेछन् त त्यो 57वटा जिल्लाको तथ्याङ्क लिँदा त्यो वन मारा मान्छेहरू को रहेछन्?
अहिले हामीले जिल्लाको वन क्षेत्र कति अतिक्रमण भएछ त्यो कुरा लिएका छौँ। 57 जिल्लाको आइसकेको छ, व्यक्तिको कुरालाई लिन बाँकी छ, किन जब एक्सनमा जान्छु त्यति बेला व्यक्तिको कुराहरू आउँछ। व्यवस्थित गर्नको निमित्त सामुदायिक वन सम्बन्धी ऐन जुन छ अर्थात् वन ऐनमा चाहिँ हामीले आवश्यक संशोधन गर्नुपर्ने देखिन्छ, जसले गर्दाखेरि विकृतिहरूलाई विसङ्गतिहरूलाई न्यूनीकरण गर्न सकियोस्। हामीले मस्यौदा तयार पारेर विगतका दिनमै मन्त्रालयमा पठाइसकेका छौँ। पक्कै पनि यो पास हो भने त्यो न्यूनीकरण हुन्छ, एउटा पार्ट। अर्को पार्ट वन कर्मचारीहरूको अधिकार जुन छ एकदमै लिमिटेड छ। यो सरकारी वकिलको र जिल्ला अदालतमा चाहिँ जुन मुद्दा दायर गर्ने प्रक्रिया छ त्यो झन्झटिलो प्रक्रियाले गर्दाखेरि त्यसमा खर्च छ। त्यसको लागि अन स्पोर्ट पेनाल्टी समेतको चाहिँ अधिकारहरू वन कर्मचारीले दिनुपर्ने देखिन्छ। त्यसपछि चाहिँ जो सामुदायिक मुद्दा समूहमा जुन कोषहरू आउँछ त्यो कोषको परिचालन जुन व्यवस्थामा हुनुपर्ने, जुन तरिकाले हुनुपर्ने त्यो भएको छैन। यसको लगानी वनको व्यवसायीहरूको लगानी भइरहेको हुन्छ। लगानी गर्नुपर्ने समूहको कोषबाट या सरकारले लगानी गर्नुपर्नेमा व्यवसायीहरूको कोषबाट। अघि हाम्रो रामकुमार सरले भन्नुभयो कि उहाँको जुन अध्ययनको बेलामा करिब 1 करोड क्युबिक फिट जति काठ काट्यो भनेर भन्नुभयो। त्यसमा सरकारको 1 रुपियाँ पनि लगानी भएको पाइएन र समूहको पनि लगानी भएको पाइएन। भनेपछि 1 करोड काठ
भनेपछि त तपाईँहरू त जनताले तिरेको ट्याक्सबाट यो देश चल्ला भनेर जनताले विश्वास गरेको त तस्कर र ठेकेदारहरूको पैसावाल मुठीभरको पैसाबाट चल्दो रहेछ यो देश है।
हो। मेरो अझै भन्न बाँकी छ। यस किसिमको कुरोलाई कम्प्लिटली निम्त्यान पार्नको निमित्त हामीले चाहिँ अहिले के गरेको छौँ भने कुनै पनि वन पैदावार सङ्कलन गर्नको निमित्त व्यवसायीको या काठ व्यापारीको लगानी चाहिँ
भनेपछि अब तपाईँहरूलाई थाहा भयो कति पनि नभएको सबै ठेकेदार पैसावाल तिनीहरूले लगानी गरे तपाईँले थाहा पाउनुभयो।
न्यून गर्ने हो।
कारबाही गर्ने ठाउँमा तपाईँहरू हुनुहुन्थ्यो, तपाईँहरू नुनको सोझो गर्न परिगयो नि, किन कारबाही गर्नुहुन्थ्यो र होइन?
कारबाही गर्नुपर्ने हो, तर भयो के भने कागजको हिसाबबाट सम्पूर्ण कुरो उपभोक्ता समूहको नाउँमा पारिँदो रहेछ। कारबाही गर्नको निमित्त आधार
होइन, त्यो दर्ता हुन आउँदा प्रक्रिया आउँदा यो चाहिँ खास उपभोक्ता होइन, यो चाहिँ पैसा भएको ठेकेदारहरूले गर्दैछन् भन्ने कुरा थाहा नभएर किन कुम्भकर्ण बन्न परेको?
सबै कुरो समूहलाई अगाडि सारेर समूहको माध्यमबाट आइरहेको हुन्छ, समूह समितिका पदाधिकारीको माध्यमबाट आइरहेको हुन्छ। ठेदारहरू, व्यवसायीहरू या गलत नियत बोकेकाहरू पछाडि बसिरहेका हुन्छन्।
अब यहाँ कानुनी कुरा, नीतिगत कुरा उठ्यो होला, अब यो होला।
जबसम्म प्रमाण पुग्दैन तबसम्म कारवाही गर्न मिल्दैन।
भोलाजी, यो वन संरक्षणमा नीतिगत कमजोरीहरू छन् हो, अघि नै उहाँले उठाउनु भएको जस्तै।
व्यापक छ। जस्तो अहिले तपाईँले जुन वन अतिक्रमण नियन्त्रण रणनीतिको कुरा गर्नुभयो, समस्या के छ भने यो सिंहदरबारमा बसेर बनाइन्छ हाम्रो सबै नियम कानुन ऐनहरू कार्यक्रमहरू त्यहाँ बसेर बनाइन्छ। जुन समय र त्यो तलको ठाउँ जहाँ ठाउँ सुहाउँदो हुँदैन, त्यसले गर्दाखेरि कार्यान्वयन कति पनि प्रभावकारी हुन सकेका छैन। अर्को वन ऐनको जुन कुरा गऱ्यौँ, वन ऐनमा ठुलो चाहिने समस्या छ। कोषको चाहिने प्रयोग सदुपयोग गर्ने कुरा, काठ काट्ने कुरा, सुरक्षा गर्ने कुरा, उपभोक्ता समूहको प्रक्रियागत गठन र हस्तान्तरण गर्ने कुरा, त्यसै गरी जो समावेश हुन सकेका छैन समावेश गर्ने कुरा। जस्तो अहिले रामकुमारजीले भन्नुभयो कि मधेसका मान्छे धेरै छन्, काठमाडौँमा मान्छे धेरै छन्, तर रिसोर्सबाट त्यो स्रोतबाट चाहिँ वञ्चित छन् भन्ने बित्तिकै त्यो सम्म जस्तै हामीले चोर्यो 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 भनिरहेछौँ, यद्यपि उनीहरूले पनि त्यो स्रोत पाउन सक्ने वातावरण कसरी बनाउन सकिन्छ, जस्तो दक्षिण क्षेत्रमा बस्ने मान्छेलाई पनि स्रोत कसरी बाँड्न सकिन्छ, त्यो कानुनी हिसाबबाट अहिलेको कानुनले त्यो स्रोतहरू उपलब्ध गराउने, सबै नेपाली हुन्, सबै नेपालीले स्रोतमाथि पहुँच हुनुपर्छ भन्ने वातावरण अहिलेको कानुनले दिएको छैन। त्यसो भएको हुनाले
त्यो भने के चुरे क्षेत्रको वन चाहिँ सामुदायिक वन हुँदैन?
हुन सक्छ, तर समुदाय सबै मान्छेलाई सहभागी गराएर गराउनु पर्यो, जुन गराइया छैन। त्यसो भएको हुनाले त्यो वातावरण बनाउनलाई पनि अहिलेको वन ऐन संशोधन गर्नुपर्छ। अर्कोतर्फ हेर्नुहुन्छ भने हामीले अहिले पनि कुरा गऱ्यौँ, 22-24% वन चाहिँ सामुदायिक वनको छ, अरू 75-76% वन चाहिँ अहिले पनि सरकारको नियन्त्रणमा छ। आज हामीले कुरा गर्नुपर्ने राष्ट्रिय वन, राष्ट्रिय निकुञ्जभित्रको बहस, आज चाहिँ संरक्षित वन, संरक्षित क्षेत्र घोषणा, यो पनि हाम्रो बहसको विषय हुनुपर्छ, जहाँ सरकारले जनतालाई पूर्ण रूपमा चाहिँ टाढा पारेर त्यो एकलौटी ढङ्गले केही मान्छेको चाहिने विचारलाई, केही एनजिओहरूको चाहिने सोचलाई पुरा गर्ने हिसाबले चाहिँ संरक्षण क्षेत्र घोषणा गरिरहेछ। त्यहाँभित्र पनि भ्रष्टाचार छ, त्यहाँभित्र पनि वन अतिक्रमण छ। 22% वनको कुरा लिएर अरू 78% वनको चाहिने बहस डाइल्युट नहोस् भन्ने मेरो चाहना हो।
होइन, यसो गर्दा त प्रश्न फेरि आउने भयो नि त भोलाजी, 22% वन लिएको सामुदायिक वनभित्र त त्यत्रो विधि अनियमितता हुँदो रहेछ, त्यो वन बढ्दै गयो भने के होला भन्ने प्रश्न त स्वाभाविक हुने भयो नि त।
हजुर, त्यो हो। त्यस कारणले वन ऐन संशोधन छ, जरुरी छ। अर्को चाहिँ जस्तो 10 वर्षको लागि अहिले सरकारले वनको रणनीति निर्माण गर्दैछ, त्यो काठमाडौँमा र केही चाहिँ कर्मचारीहरूको बिचमा छलफलमा चलिरहेछ, वनको मालिकहरूको बिचमा आफ्नो वन कस्तो बनाउने भन्ने बहसमा जनता सहभागी हुन पाइरहेको छैन। मैले अहिले चाहिँ डिजी साहबको कुरा सुने कि हामीसँग स्रोत छैन, मलाई आश्चर्य लाग्छ। हेर्नुहोस्, नेपालमा अहिले वन क्षेत्रमा यति धेरै स्रोत चाहिँ ओहिरिया छ, त्यो कहाँ खर्च हुन्छ, कसले पाउँछ, केही मान्छेहरूको चाहिने घेराबन्दीमा त्यो बजेटहरू जान्छ। अर्कोतर्फ वन विकास कोषको करोडौँ रुपियाँ अहिले चाहिँ सरकारको चाहिँ राजस्वमा थुप्रिएर बसिरहेको छ। वन विकास कोषलाई किन सदुपयोग गर्न सकिँदैन? वन विकास कोषलाई सदुपयोग गर्ने हो भने मेरो विचारमा सरकारलाई चाहिँ वन अतिक्रमण नियन्त्रणको लागि चाहिने स्रोत साधन जति पनि प्रयोग गर्न सकिन्छ। अर्को पक्ष के हो भने मैले भने वनको जुन चाहिँ 10 वर्ष रणनीतिमा हामीले भनेका छौँ समृद्ध जीवन चाहिँ बनाउने वनबाट भनेका छौँ, रोजगारी सिर्जना गर्ने भनेका छौँ। भन्ने बित्तिकै काठ काट्यो, मलाई फेरि पनि मैले रिइटरेट गर्न खोजेको कुरा के भने काठ काट्योसँग नडराउनुहोस्, काठ काट्न लगाउनुहोस्, तर त्यो काठ प्रक्रियागत विधानसम्मत कार्ययोजनासम्मत हामीले चाहिँ निकाल्न सक्ने क्षमतासम्मत छ कि छैन र त्यो पैसा कहाँ जान्छ र कसले प्रयोग गर्छ त्यो चाहियो।
तर विधानसम्मत भोलाजी, विधानसम्मतै त काटिएको रहेछ, लाखौँ क्युबिक फिट काठ काटिएको, तर
होइन, त्यसको लागि मैले भने विधानसम्मत पनि अघि कुरा उठ्यो नि, वैधानिक पनि ठेकदारको वैधानिकता र डिएफओ वैधानिकताबाट भयो, त्यो जनताको वैधानिकताबाट हुने प्रक्रिया निर्माण गरौँ न, त्यो सम्भावना छ।
ए यो बिचमा रामकुमारजी तपाईँले के भन्नु खोज्नुभयो?
थोरै म निवेदन के गर्न चाहन्छु, सामुदायिक वनको बारेमा सामुदायिक वनको जो साथीहरू हुनुहुन्छ उहाँले कहीँ न कहीँ सामुदायिक वनको बहसलाई यसको विरोधीको रूपमा खडा गरिदिने जो कुरा भइरहेको छ, म यसको विपक्षमा छु। हामी सामुदायिक वनको विपक्षमा होइन, मात्रै हाम्रो सरोकार के छ कि सामुदायिक वनको जो पोलिसी आयो त्यो पोलिसी अनुसार सामुदायिक वन गएन एक, दोस्रो सामुदायिक वन होचुवा रूपमा लागू गरियो दुई, तेस्रो सामुदायिक वनको जो काठ हो जो स्थानीय जनताले पाउनु पर्ने हो र वनलाई संरक्षण गर्न पुगिरहेको छैन तीन, र विशेष गरेर
तर रामकुमारजी, तपाईँहरू जस्तो नेताहरू पनि हेर्नुहोस् है, वन संरक्षण गर्ने भनेर त्यत्रा ठुल्ठुला प्रतिवेदन जुन तपाईँले लेख्नु भएको छ, प्रतिवेदन पढ्दा कति राम्रो लाग्छ, तर तपाईँकै पार्टीले सुदूरपश्चिमको डुडे झाडीमा लिएर गएर बस्ती बसाउनु भएको कि होइन वन मासेर, त्यहाँबाट फेरि उठाउनु
मैले पहिले नै निवेदन गरेँ कि
परेपछि तपाईँहरूले बसन्त जैविक त्यो जैविक करिडोरमा लिएर गएर राख्नु भएको कि होइन तपाईँको पार्टीले?
यो सुकुम्बासी एउटा राजनीति यतातिर भएको छ, यो सही होइन र यसको चौतर्फी चाहिँ विरोध गर्नुपर्दछ।
त्यसमा तपाईँकै पार्टीले त्यहाँ बसाएको त्यो काम गलत थियो हो
यो हाम्रो पार्टीले गरून्, जुनसुकै राजनीतिक पार्टी जो वन मासेर वनमा तस्करी गरेर भ्रष्टाचार गरेर फडानी गरेर जो राजनीति गर्दैछ यसको चौतर्फी विरोध हुनुपर्छ। प्रश्न मेरो कहाँ छ कि सामुदायिक वन एउटा सत्ता भएको छ र यो सत्ताले तपाईँ सुन्नुभयो गर्वको साथ, अब यहाँको अध्यक्षज्यूहरू भन्दै हुनुहुन्छ कि मैले स्कुल बनाएँ, मैले खानेपानी बनाएँ, हुँदाहुँदै अब विदेश जाने जो मजदुर या तपाईँको युवाहरू जो विदेशमा गएर कमाउन जानु, अब उहाँहरूलाई पनि वनको सामुदायिक वनबाट पैसा दिएर लगानी गरेर विदेश पठाउने कहीँ कहीँ पुरी सत्ता जो राज्यले सञ्चालन गर्छ, एउटा प्रधानमन्त्री जस्तो एउटा मुख्यमन्त्री जस्तो अहिले सामुदायिक वन सत्ता चलाउने केन्द्र भएको छ।
भनेपछि तपाईँहरूलाई राजनीति गर्नेहरूलाई डर लाग्यो प्रतिद्वन्द्वी आउने भयो भनेर।
त्यसकारण यहाँ सामुदायिक वनको अध्यक्ष र सम्बन्धित व्यक्तिको एउटा प्रश्न छ र जनताको अर्को प्रश्न छ। जो बसाई सराई सरेर आउनुभयो उहाँको हातमा यो जङ्गल गयो र जो आदिवासी जनता हुनुहुन्छ उहाँ यो जनता जङ्गलबाट टाढा भयो र वन पनि लिनुभयो।
एकैछिन हो त भोलाजी, त्यसमा मधेसको जनता सामुदायिक वनमा
त्यो बिचमा चाहिँ ठुलो टकराव देखिएको छ।
होइन, म एकदम खास गरेर हाम्रो दक्षिण जति पनि चाहिँ तराई क्षेत्र मधेसका जनताले वन स्रोतमाथिको पहुँच प्राप्त गर्न सकेका छैनन् भन्ने कुरा म सहमत छु।
संलग्न छैनन्।
तर त्यसको विकल्प राष्ट्रियकरण गर्ने र सत्ता बनाउन लाग्यो, गाउँमा सत्ता जन्मिन लाग्यो भन्ने जुन डर उहाँलाई छ, मलाई चाहिँ त्यो कुरामा चाहिँ म आफू अलिकति चाहिँ सजग हुन चाहन्छु। किन भन्नुहुन्छ भने हामी लोकतन्त्रको कुरा गरिरहेछौँ, गाउँमा चाहिँ बहस छलफल चल्नु पर्यो, केन्द्रको सत्ता चाहिँ गाउँमा जानु पर्यो भनेर एकातर्फ सङ्घीयताको बहस गरिरहेछौँ। अर्कोतर्फ हामी के भन्दैछौँ भने होइन होइन, गाउँमा स्रोतका मालिक गाउँले हुने होइन, गाउँमा सत्ता बन्न हुन्न, त्यो चाहिँ राज्य केन्द्रले चाहिँ लिनुपर्छ भन्ने बहसले गर्दा फेरि डर लागेको छ। र अफसोस मलाई किन छ भन्नुहुन्छ भने होइन होइन, तपाईँले भनिरहनु भएको छ कि स्रोत चाहिँ तल जानु पर्यो भन्नुभयो, हो त्यो गलत हो, गलतलाई संरक्षण गर भन्नु पर्यो, करेक्सन गर भन्नु पर्यो, न कि केन्द्रको चाहिँ कर्मचारीले लिऊ भन्नु भएन।
नेताभन्दा पनि बढी कुरो उल्टा रूपमा प्रस्तुत गरेर भ्रमित गर्दै हुनुहुन्छ। हामी जनताको विरोधी होइन, हामी भन्यौँ कि यसको नाउँमा यसमा कर्मचारीले भ्रष्टाचार गरे, व्यापारीले भ्रष्टाचार गरे, नेताले भ्रष्टाचार गरे, वास्तविक जनताले जो काठ पाउनु पर्थ्यो र राजस्व जो जनताको हितमा प्रयोग हुनु पर्थ्यो त्यो भएन।
होइन, राष्ट्रियकरण गर भनेर लेख्नु भएको छ तपाईँले प्रतिवेदनमा,
हाम्रो विरोध यहाँ हो। उहाँले जनताको अधिकार नेताले खोज्न लागे, जनतालाई अधिकार दिन चाहेन, त्यो चाहिँ हाम्रो भनाइ होइन।
डर त्यहाँ छ हामीलाई। हेर्नुहोस्, मलाई डर के हो भने नि रामकुमारजी, व्यक्तिगत रूपमा तपाईँको सोच राम्रो होला, तर तपाईँ संयोजक भएको प्रतिवेदनमा स्रोतका चाहिँ कमी कमजोरी भएछ भने सुझाव देऊ, त्यसलाई करेक्सन गर भन्नुपर्ने ठाउँमा राष्ट्रियकरण गर भन्नुभयो। राष्ट्रियकरण गर्नुको मतलब के हो? हिजोदेखि असफल भएको चाहिँ वन व्यवस्थापनको केन्द्रीकृत राज्यले चाहिँ व्यवस्थापन गर्छ भन्ने कुरा गर्दै हुनुहुन्छ, सहभागितामूलक बनाऊ भन्ने कुरा जानुपर्ने हो नि त।
अब एकैछिन म सहभागीकोमा आइपुग्छु, तपाईँहरूको प्रश्नहरू केही छन् भने म लिइहाल्छु है।
हेर्नुहोस्।
नमस्कार, मेरो नाम सुमित्रा कोइराला, मेरो घर चाहिँ यही 2 नम्बर हो। यो सामुदायिक वन मार्फत चाहिँ लागू भएको कबिलियती वनले चाहिँ अहिले चाहिँ आफ्नो घर पाएक पर्ने वन अन्तर्गत चाहिँ सालका लाथ्राहरू ढालेर उनीहरूले टाँकी अथवा बडर जस्ता खाद घाँस योग्य बोट बिरुवाहरू रोपेर चाहिँ उनीहरूले त्यही जग्गामा फेरि त्यो खनजोत गर्ने, मकै छर्ने, कोदो छर्ने गरेर चाहिँ वन अतिक्रमण भएको कुराहरू चाहिँ देखिनमा उदयपुर जिल्लाको यो हरिया, सुन्दरपुर र जोगिदहमा चाहिँ यस्तो खालको कुराहरू चाहिँ भइराखेको छ। यसमा चाहिँ सामुदायिक वनका पदाधिकारी र वन चाहिँ जिल्ला वनका कर्मचारीहरूले चाहिँ ढाकछोप गरिरहेको अवस्था छ। यसको लागि चाहिँ उहाँ सामुदायिक वनको महासङ्घको।
ए उहाँबाट जवाब भोलाजी ख्याल गरिदिनु होला त्यो प्रश्न, म अरू अरू सहभागीको पनि लिइहाल्छु है।
म खड्ग परियार, मेरो घर चाहिँ भलाडाँडा गाविसमा पर्छ। म चाहिँ देउराली सामुदायिक वन उपभोक्ता समूहको सदस्य मात्रै हो, कार्य समितिमा छैन। मात्रै महानिर्देशकज्यूले के भन्नु पर्यो भने अहिले देश पनि प्रधान न्यायाधीशको नेतृत्वमा चलेको छ, उहाँहरूलाई नीति बनाउन गाह्रो छैन होला। मात्रै के गरिदिनु पर्यो भने अहिले बजारमा ए क्लासको तपाईँको 4200 क्युफिट पर्छ, बी क्लासको 3500 पर्छ, सी क्लासको तपाईँको 3000 पर्छ।
काठ
समूहले मुस्किलले तपाईँको चाहिँ ठेकदार साहबहरूले मिलेर 1290सम्म मात्रै उहाँहरूले टेन्डर हाल्नुहुन्छ मिलेर, र यसलाई तपाईँले पुर्याइदिनुहोस् न, 2500 3000 पुर्याइदिनुहोस् न। ल
ल सक्नुहुन्छ, म लिइहाल्छु।
त्यो सक्नुहुन्छ भने गर्नु, सक्नुहुन्न भने भ्रष्टाचारलाई तपाईँले रोक्न पनि सक्नुहुन्न, यो केही अर्थ छैन।
1200 क्युफिट समूहले बेच्न पर्ने ठेकेदारहरूले 4200 प्रति क्युफिट काठ बेच्छन्।
ल।
त्यो बिचको ग्याप घटाउन सक्नुहुन्छ तपाईँ?
बिचको ग्याप घटाउने कुरोमा चाहिँ वन विभागको प्रत्यक्ष चाहिँ भूमिका हुन सक्दैन।
कसको हुन्छ?
खुला बजार नीति आइसकेको छ, त्यो अवस्थामा चाहिँ कम्पिटिसन अनुसार आफै समय अनुसार घट्छ, आफै बढ्छ। मार्केटको कुरोमा अहिलेको पोलिसीमा हामी चाहिँ इन्टरफेयर गर्न सक्ने अवस्था डाइरेक्ट छैन अहिले।
भोलाजी, तपाईँको लागि प्रश्न थियो,
हजुर, मैले सुमित्राजीले होइन त उहाँले कुरा गर्नुभएको पूर्ण रूपमा त्यो गलत हो। हाम्रो वन ऐन अनुसार भन्नुहुन्छ भने वन क्षेत्रभित्र खनजोत गर्न पाइँदैन, त्यो भाँच त्यही त त्यो गलत हो, त्यसको लागि कारबाही गर्नुपर्छ।
कसरी खनजोत भइरहेछ त फेरि?
वन उपभोक्ता समूहले गल्ती गरेको छ भने पनि ऊ कारबाहीको भागी हुन्छ। त्यसको लागि जिल्ला वन कार्यालय, सामुदायिक वन समूह, स्वयं समूहका उपभोक्ता मिलेर त्यसलाई कारबाही गर्नुपर्छ।
त्यसपछि पछाडि अर्को महिला सहभागी कसले हात उठाउनु भएको थियो हो?
म अप्सरा समाल, म पत्रकार हो। मेरो प्रश्न चाहिँ भोला भट्टराईजीलाई छ। जस्तो अहिले चाहिँ वन संरक्षण गरेर व्यापारको लागि चाहिँ कार्बन व्यापार गर्ने भनेर सरकारले रणनीति बनाउँदैछ। जस्तो रेड रणनीतिको बारेमा उदयपुरको फेकोफोनको अध्यक्षलाई थाहा छैन रेड भनेको के हो भनेर भने यो अवस्थामा सरकारले रेड रणनीति लागू गरे पनि कसरी चाहिँ यो रेड रणनीति लागू हुन सक्छ?
नमस्कार, म वन्दना दनवार, म रेडियो उदयपुरसँग आबद्ध छु। यहाँ एकतर्फी कुरा चाहिँ के आइरहेछ भन्दाखेरि वन विनाश भइरहेछ, वन काठहरू चाहिँ तस्करी भइरहेछ, काठ काटिँदैछ, रुखहरू ढालिँदैछ भन्ने कुरा भइरहेछ। तर वन विनाश चाहिँ काठहरू काटेर तस्करी गरेर बेचेर मात्रै भइरहेको छैन, दाउरा प्रयोग गर्दाखेरि चाहिँ पनि त्यो दाउराको लागि रुखहरू काटिँदैछ, त्यसबाट पनि वन विनाश भइरहेछ जस्तो मलाई लाग्छ।
तर त्यो त कति नै होला र दाउराको लागि त रुख त थोरै नै काटिएला नि,
हो, तर थोरै देखिन्छ। तर महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि काठ तस्करीको लागि चाहिँ ठुला ठुला रुखहरू काटिँदैछ भने दाउराको लागि चाहिँ एकदमै साना साना बढ्ने रुखहरू काटिँदैछ। भनेपछि अब त्यो ठुला हुने र पछिलाई काम लाग्ने रुखहरू अहिले काटिँदैछ नि त, त्यही भएर यसको लागि पनि ध्यान पुर्याउने हो कि।
मेरो नाम चितबहादुर राणा मगर, घर चाहिँ लाल सिसुवा, अघि ढाकेबा सामुदायिक वनको अध्यक्ष। 6 वर्ष अगाडि यो कुरा 7 लाख रुपियाँ पैसा हिँडामिना गर्नुभएको छ दुईवटा अध्यक्षले, एउटाले 3,38,000, एउटाले 4 लाख। यी पैसाहरू निकाल्न सकेको थिएन, मैले आइकन निकालेँ। निकालेपछि मैले यो जिल्ला वनमा लगेर चाहिँ निवेदन गरेँ, सर यति पैसा चाहिँ के अरे होटल गरेछ, यो मान्छेहरू अहिले पैसा तिरिरहन मानिरहेको छैन, अब यसलाई कारबाही हुनु पर्यो भनेर चाहिँ उहाँलाई मैले जानकारी दिएँ। दिँदाखेरि चाहिँ उहाँहरूले सिडिओ कार्यालय पठाउनु भयो, सिडिओ कार्यालयहरू फेरि उहाँहरूबाट आउनुभयो। आएपछि चाहिँ अहिले इलाका अब हुँदै गएर रेन्जर पोस्ट बनाएको छ, कारबाही अहिले उहाँहरूपट्टि नै पटक्कै भएको छैन। हेर्नुहोस्, अब किन नभएको भन्दाखेरि उहाँहरू हामी हेर्छौँ भ्याएको छैनौँ, अहिले फुर्सद छैन भनिराख्नु भएको छ।
किन नभएको रहेछ?
यो भएको 2 महिना भइसक्यो, उहाँहरू आल्टर गरिराख्नु भएको छ।
ए
र त्यही कारणले त्यहाँको उपभोक्ताहरूबाट मैले चाहिँ के एउटा सल्लाह सुझाव लिएँ भने ठेकेदार नभिडाउने कुनै हालतले पनि, उपभोक्ताहरूसँग नै हामीले पैसा लिने, किन ठेकेदार भिडाउने, तिनीहरूलाई किन हामीले के अरे दिने, हामी उपभोक्तालाई नै के अरे चाहिँ काठ वितरण गर्नुपर्छ भन्ने कुराहरू सुझाव सल्लाह मागेर ल्याउँदाखेरि काममा पुरै अवरुद्ध हुन्छ। हेर्नुहोस्, जहाँ काम गर्न आयो त्यहाँनिर चाहिँ चलखेल भइहाल्छ। अनि त्यो किन हो यो? हामी उपभोक्तासँग पैसा लिएको छौँ, उपभोक्तालाई दिँदाखेरि किन लकडी कम हुन्छ? ढले पडेका सडेका दुनियाँ छन्, चोरेर लान्छन्, चाहिँ आगोले खान्छ। यी कुराहरू त तपाईँले बुझिदिनु पर्यो नि।
हस्, धन्यवाद।
अब जति पनि यहाँ देखिन्छ, के देखिएको छ भने वन क्षेत्रमा जसले चाहिँ विनाश गरेको छ, फटाइ गरेको छ, त्यो बेला कारबाही चाहिँ कस्तोलाई गरिएको छ भने कारबाही भोगीदार चाहिँ कस्तो भएको छ भन्दा एकदम गरिब निमुखाहरू भइरहेछन्। कस्तोलाई हुन्छ भन्दाखेरि जसले एउटा सामान्य सामान्य लकडी मात्रै बोक्न सक्छ, काटेर ल्याउन सक्छ, त्यसलाई पक्रेर ल्याएछ वन कर्मचारीले पनि, र उसैलाई जेल पनि हालिएको छ, उसैलाई कारबाही पनि गरिएको छ।
ए काठ काट्ने चाहिँ कारबाहीको भागीदार भएन, काठ बोक्ने चाहिँ कारबाही भागीदार भयो भन्ने भएको
हो, तर जसले चाहिँ क्याम्प नै खडा गरेर, जसले चाहिँ यहाँबाटै संयन्त्र सञ्चालन गरेर चाहिँ वनै विनाश हुने गरी चाहिँ काटेको छ, ती त्यस्तालाई गरिएको चाहिँ छैन।
भनेपछि खल्ती दह्रो हुनेहरू कारबाहीमा परेनन्, खल्ती कमजोर हुने कारबाहीमा परे भन्न खोज्नु भएको?
हो, एकदमै गरिबको छोराहरू जो चाहिँ बिहान बेलुका मुख जोड्नको निम्ति चाहिँ जो चाहिँ काठ काट्छन्, बाध्यता उनीहरूको एउटा जीवन स्तरको कारणले ती त्यस्ता मात्रै बढी कारबाहीमा परेको देखिएको छ। यो कुरो चाहिँ हाम्रो महानिर्देशक ज्यूको चाहिँ ध्यानाकर्षण मैले गराउन चाहन्छु।
हस्, धन्यवाद। वन संरक्षणको कुरा वा वन अतिक्रमणको कुरा जताबाट गरे पनि खल्ती दह्रो हुने कुरासँग जोडिहाल्दो रहेछ, यो कसरी रोक्ने होला?
आगामी दिनको लागि चाहिँ हामीले एउटा समृद्धिको लागि वन कार्यक्रम भनेर या भनौँ न समृद्धिको लागि वन भन्ने चाहिँ एउटा नीति अगाडि बढाइरहेका छौँ, जस
त्यसले जनताको समृद्धि हुन्छ कि वन विभागमा काम गर्ने तपाईँहरू जस्तोको समृद्धि हुन्छ?
जनताको समृद्धिको लागि हामी त्यो गर्दैछौँ।
ए
त्यस अन्तर्गत चाहिँ सम्पूर्ण वनको व्यवस्थापनलाई समेट्छौँ। त्यो वनबाट व्यवस्थापनबाट निस्केको पैदावारको सदुपयोगको बारेमा हामी गर्छौँ। त्यसको लागि अनुकूल वातावरण जुन छ त्यो अहिलेसम्म बनिसकेको छ, त्यो अनुकूल वातावरणको लागि हामी तयारी गर्छौँ।
त्यो अनुकूल वातावरण भने चाहिँ राजनीतिक दलले सहयोग गर्नु पर्यो भन्नु खोज्नु भएको त होला नि है।
पोलिटिकल कमिटमेन्ट निश्चित रूपले सबभन्दा महत्त्वपूर्ण कुरो भनेको हामीलाई चाहिएको छ पोलिटिकल कमिटमेन्ट।
त्यसो भए रामकुमारजी, तपाईँहरू सहयोग किन गर्नुहुन्न वा राजनीतिक दलले के कारणले सहयोग गर्न सक्दैन?
मलाई लाग्छ कि राजनीतिक दलले सहयोग नगर्ने कुरा त हुँदैन। अब यसमा कहाँ समस्या भयो, जिल्ला वनले राम्रोसँग कोअर्डिनेसन गर्न सकेन या अब सूचना सञ्चार राम्रोसँग कार्यालय प्रमुखमा जो जिम्मेवार व्यक्ति हुनुहुन्छ उहाँसँग गएन। मलाई लाग्छ कहीँ न कहीँ यो एउटा मिसअन्डरस्ट्यान्डिङ होला भन्ने मलाई लागेको छ।
हस् भोलाजी, तपाईँको लागि अन्तिममा प्रश्न पनि थियो।
अहिले विश्वभरि नै यो जलवायु परिवर्तनसँगै जलवायु परिवर्तनले धेरैलाई दुःख दियो, यसलाई दुःखबाट सुखतिर लानको लागि कार्बनको जुन प्रदूषण हुन्छ, यो बाहिर वातावरण प्रदूषण हुन्छ, प्रदूषण घटाउनको लागि सस्तो उपाय भनेको वन जोगायो भने हुन्छ भनेको छ। भनेको अर्थ के भने वन जोगाऊ, वनले चाहिँ त्यो प्रदूषित जलवायुलाई लिन्छ, त्यसले चाहिँ राम्रो अक्सिजन दिन्छ, त्यो बापत पैसा दिन्छौँ भन्ने कुरा चाहिँ अहिले संयुक्त राष्ट्रसङ्घमा बहस भइरहेछ। त्यसलाई छोटोमा रेड भन्छ। रेड भनेको रातो हो, तर यसमा चाहिँ हरियो बनाउने कुरा गरिरहेछ। त्यो हरियो बनाउँछौ भने त्यो बापतको पैसा हामी तिम्रो देशलाई दिन्छौँ भन्यो। त्यसको लागि रणनीति निर्माण गर्ने कुरा छ। रणनीति नेपाल सरकारलाई पनि विश्व बैङ्कले अहिले 3.5 भनेको अरू करोडौँ रुपियाँ चाहिने तिम्रो देशलाई कस्तो खालको यो वन जोगाउने कुरालाई पैसा चाहिन्छ, कस्तो नीति बनाउनु पर्छ, त्यसको तयारी गर। 2015 पछि हामी चाहिँ यदि संयुक्त राष्ट्रसङ्घमा त्यो पास भयो भने तिम्रो देशको वनले संरक्षण गरेको सोसेर राखेको कार्बन किनिदिन्छौँ र पैसा दिन्छौँ, त्यसको लागि तयारी गर भनेर पैसा दिएको छ। अहिले रणनीति निर्माण हुँदैछ, तर अहिलेसम्म गाउँ तहमा सरोकारवालामा आदिवासी जनजातिसँग, सामुदायिक वनका संस्थाहरूसँग, सरोकारवालासँग छलफलै चलाएको छैन।
एकैछिन त्यसमा महानिर्देशकजी, किन त्यस्तो छलफल नचलाएको तपाईँहरूले?
गरेको छ के त?
छलफल चाहिँ चलाएको छ। हाम्रो बहुसरोकारवाला कार्यक्रमलाई यो जिम्मेवारी दिएको छ। पाँचै क्षेत्रमा चाहिँ क्षेत्रीय स्तरको गोष्ठी भएको थियो, त्यो क्रममा पाँचै क्षेत्रमा चाहिँ इन्टरेक्सनहरू भएको छ र त्यसपछि अझै डाइभर्सिफाइज गरेर जिल्ला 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 हो पुग्न बाँकी छ।
जनताको पुग्ने बाँकी छ
छलफल चलाउने भन्दै हुनुहुन्छ, रणनीतिको मस्यौदा तयार भइसकेको छ। अब मस्यौदा तयार गरिसकेपछि कस्तो खालको छलफल चलाउन खोज्दै हुनुहुन्छ? त्यसो भएको हुनाले सरकारको काम गराइप्रति ढुक्क हुने अवस्था छैन। हेर्नुहोस्, त्यो डर त्यहाँ हो। त्यस कारणले मेरो निवेदन के हो भन्नुहुन्छ भने वन उपभोक्ता महासङ्घ, आदिवासी जनजाति, अब अरू चाहिँ सरोकारवाला सङ्घ संस्था सबैले, मिडिया सबले चासो दिनुपर्ने कुरा के हो भने नेपालको ऐन कानुन निर्माण प्रक्रिया जुन विगतदेखि त्रुटिपूर्ण छ, जनताको सहभागिता बेगर हुने प्रक्रिया छ, त्यसलाई कम गर्नको लागि हाम्रो भूमिका बढाउनु पर्यो, जनताको भूमिका बढाउनु पर्यो, त्यो पक्षमा जानु पर्यो।
र त्यसले वन संरक्षण होला, होइन?
त्यसो भयो भने बल्ल ओनरसिप हुन्छ, अपनत्व हुन्छ, अनि संरक्षण हुन्छ।
हस्, म यहाँनिर टुङ्ग्याउँछु आजको बहस। वन संरक्षणमा विभिन्न क्षेत्रको भूमिका, संरक्षणका नाममा हुने अतिक्रमण र त्यसमा हुने पैसाको चलखेल, आर्थिक लेनदेनका बारेमा आज हामीले छलफल गऱ्यौँ। वन कसरी व्यवस्थित गर्न सकिन्छ, तपाईँको पनि दृष्टिकोण र धारणा हुन सक्छन्, हामीलाई पठाउन सक्नुहुन्छ। हाम्रो ठेगाना हो साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। साझा सवाल तपाईँ bbcsajhasawal.com हेर्न र youtube.com/bbcsajhasawalमा पनि हेर्न सक्नुहुन्छ। आजको यो छलफलमा सहभागी भइदिनु भएकोमा वन विभागका महानिर्देशक ब्रजकिशोर यादव, एकीकृत नेकपा माओवादीका नेता रामकुमार शर्मा र सामुदायिक वन उपभोक्ता महासङ्घका पूर्व महासचिव भोला भट्टराई लगायत यहाँ उपस्थित सहभागी दर्शक र श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।